अब थेवाइल पढ्छौँ हैन, च्याप्टर 37 को। यहाँ हेर्नु होला सबैले, मादु मधु है, फान्जाङनिम भनेको विभागीय प्रमुख। यो चित्रमा पनि देख्न सक्छौँ, यो मान्छेले चाहिँ यहाँ काम गरिरहेको छ, यस्तो फलामको पाता छोपेको छ हैन। ओके, यो चाहिँ के गर्ने क्रममा छ त? छागपचुङ काम गर्ने क्रममा छ, काम गर्दैछ है। अब यहाँ हेरौँ के कुराकानी रहेछ। माधुले भन्छ फान्जाङनिम, फान्जाङनिमज्यू भन्छ। फान्जाङनिम भनेको विभागीय प्रमुख है। खिगेगा मेसिन, छाक्कु भनेको घरिघरि, घरिघरि बारम्बार भनेको है। मेसिन बारम्बार घरिघरि, मम्छुस भनेको चाहिँ रोकिएर बन्द भएर, मम्छुदा भनेको रोकिनु, बन्द हुनु है। मेसिन चाहिँ घरिघरि अथवा बारम्बार रोकिएर छागबी काम मानी मिल्लेसयो, काम धेरै ढिला भयो भन्छ है। बुझ्नुहुन्छ? हेर्नु है, फेरि हेर्नु। फान्जाङनिम खिगेगा छाक्कु मम्छुस, फान्जाङनिम मेसिन चाहिँ बारम्बार घरिघरि बन्द भएर रोकिएर छागबी काम मानी मिल्लेसयो, काममा धेरै ढिला भयो भन्छ क्या। मिल्लिँदा, इरी मिल्लिँदा भनेको के त? काममा ढिला हो है। ओके, मैले हिजो पनि भनेको थिएँ नि त, इरी मिल्लिँदा भनेको के रहेछ? काममा ढिला हुनु है, काममा ढिला हुनु है। ओके, अनि मम्छुदा भनेको रोक्नु, मम्छुदा भनेको रोक्नु है, मम्छुदा पनि रोक्नु। अनि छुङजी हादा, छुङजी हादा भनेको पनि रोक्नु, स्टप गर्नु हैन। अनि छङजी हादा भनेको नि रोक्नु, स्टप गर्नु है, स्टप गर्नु भनेको है। यो फिसु भएको भएर हामीले सँगसँगै लेखेर पढ्छौँ हैन। अनि फान्जाङनिमले भन्छन् फेरि अझै काजी नुन हिजोसम्म चाहिँ खिन्छन् हिजोसम्म ठिकै थियो त, हिजोसम्म ठिकै थियो, तर खाप्चागी भन्ने बुझ्नुहुन्छ अचानक, तर अचानक ओए किन यस्तो भन्छ। हिजोसम्म ठिकै थियो त, तर अचानक किन यस्तो भयो भनेर फान्जाङनिमले प्रश्न गरेका छन्। उसन पहिला, उसन भनेको पहिला है, पहिला भनेको एट फर्स्ट भनेको है, सबैभन्दा पहिला कुनै कार्य गर्छौँ भने त्यस्तो बेलामा हामी उसन प्रयोग गर्छौँ है। पहिला छनवन बुथा भनेको मेन स्विचदेखि अथवा मेन स्विचबाट कुस्यो बन्द गर्नुहोस् भन्छ है। पहिला मेन स्विचबाट बन्द गर्नुहोस् भन्छ। कुदाबाट कुस्यो भएको छ, कुदा बन्द गर्नु नि हैन। पहिला चाहिँ मेन स्विचदेखि बन्द गर्नुहोस् भन्छ। सुरुमा मेन स्विच अफ गर्नुहोस्, बन्द गर्नुहोस् भनेको है। अनि माधुले भन्छ ओजनेनुन बिहानमा चाहिँ मुन्जेगा अप्नुन्दे भन्छ हैन, अप्सनुन्दे भन्छ। ओजनेनुन मुन्जेगा अप्सनुन्दे, बिहानमा समस्या थिएन, तर ओहो छागप ते बुथ, तर दिउँसोको कामको बेलादेखि छाक्दमे छाल आन्दे हो, सञ्चालन चाहिँ राम्रोसँग भएको छैन भन्छ। बिहानमा समस्या थिएन, तर दिउँसोको कामदेखि अथवा दिउँसोको काम गर्ने बेलादेखि चाहिँ छाक्दमे छाल आन्दे हो, सञ्चालन राम्रोसँग भएको छैन भन्छ है। छाक्दङ भनेको सञ्चालन, छाल आन्दे भनेको भएको छैन भन्छ। अनि फान्जाङले भन्छ आ ओ भन्छ, आ भनेको त ओ भनेको है, आश्चर्यता व्यक्त गरेछ। योगी यहाँ यी मुन्जिरी भनेको चाहिँ यो अनावश्यक वस्तु, यी मुल्जिरी भनेको छ नि यहाँ, योगी यी मुल्जिरी भनेको यहाँ यो अनावश्यक वस्तु के उन्ने भनेको छ है, अड्किएको रहेछ भन्छ। किदाबाट आयो कि यहाँ, किदा भनेको अड्किनु पनि हो नि हैन। यहाँ यी मुल्जिल भनेको छ नि अनावश्यक वस्तु, अनावश्यक।
अनावश्यक वस्तु है, यहाँ अनावश्यक वस्तु के अड्केको रहेछ भन्छ। किदाबाट आयो। मैले हिजो किदाको बारेमा नि भनेको थिएँ होइन। किदा भनेको त अड्किनु पनि अर्थ लाग्छ, किदा भनेको लगाउनु पनि हो। मैले हिजो डिटेलमा लेखाएको छु, औँठी लगाउनु होइन, फान्जेरुल किदा, पन्जा लगाउनु, छाङ्गाबुल किदा होइन। आल्गोच्यो ल। अनि छागप जाने काम गर्नुभन्दा अगाडि छमगम आन हो, काम गर्नुभन्दा अगाडि चेक जाँच गर्नु भएन, निरीक्षण गर्नु भएन भन्छ। छमगम हादा भनेको चेक जाँच गर्नु, निरीक्षण गर्नु। छागप जाने काम गर्नुभन्दा अगाडि छमगम आन हो, निरीक्षण गर्नु भएन, चेक जाँच गर्नु भएन भनेर सोध्यो फेरि फान्जाङनिमले। अब माजुले के उत्तर दिन्छ हेरौँ होइन। सोइसो हामीदा माफ गर्नुहोस्, ओनुरुन आज चाहिँ छागप हाल के, आज चाहिँ काम गर्ने कुरा मानास धेरै भएर छेदेर भनेको चाहिँ बुझ्नुहुन्छ सही तरिकाले है। माफ गर्नुहोस्, आज चाहिँ काम गर्ने अवस्था चाहिँ धेरै भएर अथवा काम गर्ने कुरा धेरै भएर छेदेर भनेको चाहिँ सही तरिकाले छमगमुल मोतेस्यो निरीक्षण गर्न सकिन भन्छ। उसले त्यहाँ निरीक्षण गर्न नसकेको कारण के रहेछ त? त्यो आज चाहिँ उसको काम धेरै भएर होइन। छागाब हालगे मानास भनेको काम गर्ने कुरा धेरै भएको भएर उसले चाहिँ निरीक्षण गर्न नसकेको रहेछ है। आल्गोच्यो। अनि फान्जाङनिमले भन्छन् आमोरी भनेको जतिसुकै, आमोरी भनेको जतिसुकै, जतिसुकै फाप्पादो व्यस्त भए तापनि छागप चने काम गर्नुभन्दा अगाडि कोमकोम हागे होसियार भएर सावधान भएर है, जतिसुकै व्यस्त भए तापनि काम गर्नुभन्दा अगाडि होसियार भएर सावधान भएर छमगम याद हो निरीक्षण गर्नुपर्छ भनेर फान्जाङनिमले फेरि उसलाई चाहिँ सजेस्ट गरेका छन्। छालमो तामे गल्ती गर्यो भने सागोगा नाल्सुइस्यो दुर्घटना हुन सक्छ भन्छ। छालमो थादा भनेको गल्ती गर्नु भनेको के है। छालमोत हादा अथवा सिल्सु आदा, सिल्सु आदा यो दुईटैको अर्थ के हो त? गल्ती गर्नु है। गल्ती गर्यो भने सागोगा नाल्सु इस्यो दुर्घटना हुन सक्छ भन्छ। सागोगा नादा, सागोगा नादा भनेको दुर्घटना उत्पन्न हुनु भनेको, दुर्घटना हुनु, दुर्घटना हुनु भनेको है। ओके। आमरी फापादो जतिसुकै व्यस्त भए तापनि छागप चने काम गर्नुभन्दा अगाडि कोमकोम हागे सावधानीपूर्वक होसियारीपूर्वक छमगमे याद हो निरीक्षण गर्नुपर्छ। छालमत हामेन गल्ती गर्यो भने सागोगा नाल्सु इस्यो अथवा लापरवाही गर्यो भने भनेको अर्थ नि दिन्छ क्या, अलिकति केयरलेस गर्यो भने, गल्ती गर्यो भने होइन, सागोगा नाल्सु इस्यो दुर्घटना हुन सक्छ, दुर्घटना उत्पन्न हुन सक्छ, देखा पर्न सक्छ। सागो नादा भनेको दुर्घटना हुनु भनेर पढ्दा पनि भयो होइन। यसरी चाहिँ हामीले थेवा इल पनि पढ्यौँ होइन। इरी मिल्लिँदा काममा ढिला हुनु होइन। अनि इरी मोल्लिँदा भनेको नि मैले हिजो लेखाएको थिएँ नि, मोल्लिँदा भनेको फेरि के त? काम थुप्रिनु, त्यसलाई नि तयारी गर्ने होइन। इरी मोल्लिँदा, इरी मोल्लिँदा, मोल्लिँदा भनेको काम थुप्रिनु, काम थुप्रिनु। अनि माल्लिँदा भनेको फेरि के त? सुकाउनु। ओसुल माल्लिँदा, माल्लिँदा भन्ने शब्द आयो भने फेरि सुकाउनु, त्यो पनि मैले लेखाएको छु होइन, त्यसलाई युट्युबमा गएर नि हेर्ने। ओसुल माल्लिँदा, ओसुल माल्लिँदा भनेको कपडा सुकाउनु, ड्राई गर्नु भनेको के है।
ल यसको लिसनिङ सुन्छौँ हैन। ट्र्याक 208, ट्र्याक नम्बर 208।
반장님, 기계가 자꾸 멈춰서 작업이 많이 밀렸어요.
어제까지는 괜찮았는데 갑자기 왜요? 우선 전원부터 끄세요.
오전에는 문제가 없었는데 오후 작업 때부터 작동이 잘 안 돼요.
아, 여기에 이물질이 껴있네요. 작업 전에 점검 안 했어요?
죄송합니다. 오늘은 작업할 게 많아서 제대로 점검을 못했어요.
아무리 바빠도 작업 전에 꼼꼼하게 점검해야 돼요. 잘못하면 사고가 날 수 있어요.
थेदाबे भयो उत्तर दिनुहोस्। 1 खिगेनुन अन्जेबुथ छाक्दोङी आन्देयो भनेको छ है। मेसिन कहिलेबाट सञ्चालन भएको छैन भन्छ, सञ्चालन भएको छैन भन्छ है। मेसिन कहिलेबाट सञ्चालन भएको थिएन त? दिउँसोबाट हो नि। यसलाई भन्दा हामी के भने त खिगेनुन ओहु छागप्ते बुथ छाक्दोङी आन देऊ भन्ने, यहाँदेखि यहाँसम्म एन्सर राख्ने है। ओके, भन्दा कसरी भन्ने? खिगेनुन ओहु छागप्ते बुथ छाक्दोङी छाल आन देऊ, माथि फेवामै एन्सर छ है। त्यसलाई लेख्ने। दुईमा जाउँ। खिगेनुन वे छाक्दोङी आन देऊ भन्छ। मेसिन किन सञ्चालन भएको छैन भन्छ। मेसिन किन सञ्चालन भएको थिएन त? ओके, यसलाई भन्दा के भन्ने त? खिगेनुन वे छाक्दोङी आन देऊ भनेको चाहिँ के भन्ने त? खिगे इ मुल्जिरी के इसस भन्ने हैन। खिगे इ मुल्जिरी के इसस छाक्दोङी आन देऊ भन्ने। मेसिनमा चाहिँ अनावश्यक वस्तु चाहिँ अड्किएको भएर है। ओके, त्यहाँ चाहिँ अड्किएको भएर चाहिँ के भन्ने त? छाक्दोङी आन देऊ, सञ्चालन भएको छैन है। ल त्यो पनि सकिन्छ हैन। अब यसलाई हेरौँ। छेसिथैन फेनुल वालेङ्गाए निर्देशित गरेको अभिव्यक्तिलाई प्रयोग गरेर थेवा हे पछि वार्तालाप गरी हेर्नुहोस्। अब यो केही बक्स यस्तो स्विचहरू पनि दिएको छ हैन। यो चाहिँ पालगान चेक, रातो रङलाई हामी के भन्छौँ? पालगान चेक है। अब यहाँ हेरौँ के दिएको छ। खिगे मुन्जेगा सेङ्गिदा, मेसिनमा समस्या देखा पर्नु उत्पन्न हुनु। सेङ्गिदा भनेको देखा पर्नु उत्पन्न हुनु। छननुल वागिन आधा भनेको मेन स्विच चेक जाँच गर्नु। वागिन आधा भनेको कन्फर्म गर्नु, चेक जाँच गर्नु है। अनि छननुल खेदा भनेको फेरि मेन स्विच खेदा भनेको अन गर्नु, कुदा अफ गर्नु है। यो ओल्डा राखेर यसले गाना गाना गरायो हैन। नेक्स्ट टाइम हामीले जुन अन्डरलाइन गरेको छ, हाइलाइट गरेको छ, किताबमा मधुर रूपमा लेखेको छ, त्यसलाई मात्र रिप्लेस गर्ने अनि फेरि नयाँ वर्ड राखेर अर्को नयाँ सेवा गराउने है। अर्को नेक्स्ट टाइम गराउँदा यो वर्डलाई राख्नुपर्छ। खिगेगा मम्चुदा भनेको मेसिन, मम्चुदा भनेको रोकिनु, बन्द हुनु हैन। खिगेरुल छमगम आधा भनेको मेसिन चेक जाँच गर्नु, निरीक्षण गर्नु। अनि यी मुलजिरुल अपसेदा भनेको छ है, अनावश्यक वस्तु अपसेदा भनेको हटाउनु क्या है, त्यो दिएको छ हैन। अब हेरौँ न त यो माथिको वर्ड राखेर कसरी गराएको रहेछ हेरौँ एकचोटि। गाले भन्छ फुकामसी इल्ता कुन्ना सयो, फुकामजी काम सबै सक्नुभयो भन्छ। कुन्नादा भनेको सक्नु, सकाउनु भने है, सक्नु भनेको फुकामजी काम सबै सक्नुभयो भन्छ। अनि नाले भन्छ अनि होइन, अब यो वर्डलाई राखेर गराएको छ है। खिगे मुन्जेगा सेङ्गिदालाई सेङ्गेस भनेको छ, मेसिनमा समस्या सेङ्गेस, यसमा असा आसा एस एस ओस एर भन्ने खालको भेस्टी लायो होइन। होइन, मेसिनमा समस्या देखा परेर उत्पन्न भएर छागाबुल मोतागो काम गर्न सकिरहेको छैन। मोतले जहिले पनि असम्भव कुरा, इम्पोसिबल कुरा, नसक्ने कुरालाई जनाउँछ। अनि गाले के भन्छ, यो वर्डलाई राखेको छ छननुल वागिनेसयो, मेन स्विच कन्फर्म गर्नुभयो, चेक जाँच गर्नुभयो भन्छ। अनि नाले भन्छ ने छननुल खेदो, हजुर मेन स्विच अन गरे तापनि, हामीले पढेको थियो नि अदो आदो एदो हेदो ओदो यता पनि हजुर मेन स्विच अन गरे तापनि छाक्दोङी आन्दियो, सञ्चालन भएको छैन। अब नेक्स्ट टाइम अर्को गरौँ होइन, यसलाई गराउँदा कसरी गर्ने हेरौँ होइन। गाले भन्छ फुकाम्सी इल था कुन्ना चाहिँ यसलाई फोटोकपी सेम राखिदिने। फुकाम्सी काम सबै सक्नुभयो। अनि यहाँ नामा जाने फेरि, अनि उसले के भन्ने आनी यसलाई सेम राख्ने, आनी हो, अनि यसलाई युज गर्ने। आनियो खिगेगा मम छुदालाई मम छुअस है, वस लाउने, हामीले पढेको थियो नि, उ इन्डिङ भए वस। आनियो खिगेगा मम छुअस छागाबुल मो तागो हो, होइन मेसिन रोकिएर बन्द भएर काम गर्न सकिरहेको छैन। अनि गाले के भने यो ओल्ला राख्ने, खिगुरुल छङ्ग मेसयो, मेसिन चेक जाँच गर्नुभयो, निरीक्षण गर्नुभयो भनेर फेरि यहाँ अर्को गराउने होइन, यो ओल्ला राखेर। अनि नाले के भने ने हजुर के भन्ने त यो ओल्ला राख्ने है, यी मुलजिरी अप्सेदो भन्ने, ने यी मुलजिरुल अप्सेदो, हजुर अनावश्यक वस्तु हटाए तापनि है छाक्दोङै आन्देओ सञ्चालन भएको छैन। यसरी हामीले वार्तालाप गर्छौँ। यो चाहिँ लेख्नुपर्छ, लेखेर प्र्याक्टिस गर्ने सबैले होइन। फारममा जाउँ, प्रोनाउन्सिएसनमा ट्र्याक 209 होइन, यो पनि सजिलो छ, त्यस्तो गाह्रो छैन, हामीले पढेकै हो बेसिकमा है। यहाँ हेरौँ, फाछिम रग रम थुइए भन्छ। फाछिममा के आएमा भाइ बहिनीहरू? रग रम भन्ने पढेको थियो नि हामीले, रग रममा रग रम रफ भन्ने मैले पढाएको थिएँ, त्यसमा कताको ल्याइन्छ त? पछाडिको है, अरू सबै अगाडिको। यस्तो खालको डबल फाचीमा आयो भने रग रम अनि अर्को यहाँ रफ भन्ने छैन होइन, तर त्यो तिनटैमा फेरि अगाडिको रलाई छोड्छौँ, पछाडिको लिन्छौँ होइन। अब हेरौँ, फाचिम रग रम थुए गद बस जगा एङ्गल थोइन भन्छ है। फाचिममा रग रमको पछाडि चाहिँ गद बस ज एङ्गल थोइनुन भनेको जोडिएको थेङ्गो अवस्थामा है। खेपछाम जुङ भनेको थुए खतमान फारुम आगो गद बस ज नुन थोइन सोरिरो फारम हान्दा भन्छ। अब यहाँ हेरौँ, जस्तै यसलाई उच्चारण गर्दाखेरि चाहिँ डबल छ भने के गरिन्छ त हामीले एउटा लिन्छौँ होइन। अनि यसमा ध्यान दिनुपर्ने कुरा जस्तै यहाँ त थाक, खासमा यसलाई चाहिँ हामीले पढ्दाखेरि कसरी पढ्ने त थाक खोगी भनेर पढ्छौँ नि, हामीले पढ्दाखेरि के पढेका छौँ? थाक खोगी भनेर पढेका छौँ, तर त्यो उच्चारण हाम्रो सही रहेछ त छैन होइन। यसलाई चाहिँ थाक कोगी भन्ने किन त यो रग रग डबल फाचीमा आयो होइन, यो ग ग जोडेर फेरि के उच्चारण गरेको छ त क क क उच्चारण भएको छ क्या है। यसलाई थाक खोगी नभने के भन्ने थाक कोगी। ओके, लिन एउटा लिने हो डबल फाचीमा, ग लिने, ग गसँग ग जोडिँदा कक हुन्छ है। थाक कोगी भनेको कुखुराको मासु, कुखुराको मासु है। अनि यो हुक भनेको माटो, हुक भनेको माटो, फादाक भनेको भुइँ है। अब यसमा गसँग ब जोडिँदा के हुन्छ? ग र ब जोडेर प है, ठोकिएर, त्यो ठोकिएर चाहिँ प उच्चारण भएको छ। हुक पादाक भन्ने, यसलाई हुक फादाक नभन्ने हुक पादाक, हुक पादाक भनेको माटोको भुइँ। माक्ता, अब यो त हामीले पढेको थियौँ, माक्ता भनेको मौसम सफा हुनु, माक्ता मौसम सफा हुनु होइन। अनि माक्ता भनेको के रहेछ? मौसम सफा हुनु होइन, म ल्याइदिन्छु। हो पादाक भनेको माटोको भुइँ, माटोको भुइँ भने है। थाक्कोकी भनेको कुखुराको मासु, यो त सजिलो भइहाल्यो होइन, कुखुराको मासु, कुखुराको मासु होइन। अनि छम्जी, छम्जी नभन्ने यसलाई छम्ची, मसँग ज जोडिँदा च भयो, डबलमा गयो क्या, डबलमा है, बुझ्नुभयो? यो ज ज ज ज मिलेर के हुन्छ त च, डबल कन्सोनेन्टको फर्ममा उच्चारण हुँदो रहेछ भन्ने कुरालाई बुझ्नु पर्यो। यसलाई छम्ची भनेको के त जवान, छम्दा भनेको जवान हुनु हो कि होइन? साम्ता भन्ने, साम्ता भनेको के त उसिन्नु, बोइल गर्नु, बोइल गर्नु है, उसिन्नु, बोइल गर्नु, उसिन्नु, बोइल गर्नु, हामीले पढेको थियौँ त है। अनि थाम, थाम अब यहाँ के छ? ग छ, ग ग मिलेर के हुन्छ? क, हैन? यसले भन्न खोजेको के हो भन्दाखेरि फाचीमा र ग र म आयो, ल लगत्तै के आयो? ग द ब स ज आयो भने यो चाहिँ डबल कन्सोनेन्टको रूपमा उच्चारण हुन्छ के। ग ग मिलेर क हुन्छ, the the मिलेर त हुन्छ, ब ब मिलेर प हुन्छ, स स मिलेर सानो स, ज ज मिलेर है। फाचीमा के देखियो भने र ग र र म छ, अनि लगत्तै अपवार्डमा त्यसको माथि चाहिँ ग द ब स ज छ भने यो चाहिँ डबल कन्सोनेन्टको रूपमा उच्चारण हुन्छ। अब थाम ग ग मिलेर के हुन्छ? क। थामको भन्ने, थामको भने के? उस्तै, उस्तै भएर भनेर, उस्तै भएर है। थाम्दा भनेको उस्तै हुनु, थाम्दा भनेको उस्तै हुनु, खात्ता भनेको नि उस्तै हुनु होइन, तोकात्ता, तोकात्ता भनेको नि उस्तै हुनु, फिसु दादा भनेको नि उस्तै हुनु हो कि होइन? फिसु दादा भनेको नि उस्तै हुनु होइन, खात्ता भनेको नि उस्तै हुनु। अनि अर्को थाम्दा भन्ने पनि छ नि, थाम्दा, यो थाम्दा भनेको फेरि राख्नु है, म मात्र फाचिमको रूपमा आएको थाम्दा भनेको राख्नु, अनि र र म डबल फाचिमवाला थाम्दा भनेको फेरि उस्तै हुनु। यसरी चाहिँ बुझ्नु पर्यो होइन। यसलाई पनि नोट गर्नु नि सबैले। यसबाट इक्जाममा सोध्छ, यो पुरै याद गर्नुपर्छ च्याप्टर है। पहिला पुरानो बुकमा पनि थियो, त्यसमा अझै चेन्ज गरेर अझै थपेर प्लस गरेर, घटाएर त होइन कि अझै जोडेर प्लस गरेर खोजेर अझै थपेर दिएको छ। किनभने हामी कोरिया जाने भनेको काम गर्ने हो, यो मेसिनसँग रिलेटेड, कार्यसँग रिलेटेड, जुन चाहिँ कामसँग रिलेटेड कुरा छ, कोरियाको संस्कृति, काम, त्यही नै हो इक्जाममा सोध्ने उनीहरूको आफ्नो संस्कृति, उहाँको चालचलन, उहाँको चाहिँ सेङवाल जीवनयापन होइन, त्यस्तो कुरालाई बढी फोकस गर्नुपर्छ। अहिले म मुनुवा छङ्गुमा सबै कोरियाको बारेमा छ कि छैन? हो, त्यही भएर एक एक कुरालाई एकदमै मध्यनजर गरेर वर्ड मिनिङ पढ्ने होइन। ग्रामर त छँदैछ, युट्युबमा गएर अब यो च्याप्टर वाइज हेरे पनि भयो, अन्य ग्रामरहरू पनि छ, भिडियोमा हेर्नु होइन। ओके, क्लासमा पनि अब पढेकै हुन्छौँ, फेरि युट्युब छँदैछ अफलाइन रूपमा हेर्दा होइन। आजकल युट्युबको चाहिँ भरपुर फाइदा चाहिँ लिनुपर्छ। ल यसलाई सुनौँ होइन, ट्र्याक 209।
1. 닭고기, 흙바닥, 막다. 2. 점지, 삶다, 담고.
ल अब यीमा जाउँ होइन। खिगु भनेको औजार, खिगु भनेको औजार, मैले भनेको थिएँ नि, खिगु, खोङ्गु, यन्जाङ है, सल्बी, छाङछी होइन, यो सबैले औजार उपकरण भन्ने अर्थ दिन्छ। अरू पनि छन्, यति जाने हुन्छ। औजार अथवा उपकरण है, रिलेटेड भएको भएर सँगसँगै पढ्छौँ है। खिगुवा औजार र यङ्दो भनेको चाहिँ प्रयोग है, मेसिनको प्रयोग भनेको, मेसिन र प्रयोग भनेको, मेसिन र यङ्दो भनेको प्रयोग। यङ्दो भन्नेले कहिलेकाहीँ उद्देश्य भन्ने अर्थ दिन्छ, मेसिन यहाँ चाहिँ प्रयोग हो है। मेसिन र प्रयोगको ख्वालेन सम्बन्धी अवे शब्द अर्थ शब्दावली है। अब हेरौँ यहाँ, थोरे नेदा भनेको के होला? थोरे नेदा भनेको काटेर निकाल्नु है, एकदमै गहिरो गरी के, थोरै नेदा भनेको काटेर निकाल्नु, टु कार्भ भन्छ, काटेर निकाल्नु है। ओके, अनि अर्को पनि दिएको छ यो छलफान भनेको चाहिँ फलामको पाता, छलफान भनेको फलामको पातालाई खुगुरिदा भनेको बङ्ग्याउनु, फलामको पाता बङ्ग्याउनु, फलामको पाता बङ्ग्याउनु, फलामको पातालाई बङ्ग्याउनु है। अनि खोङजाङ मुरुल खाल्दा भनेको बुझ्नुहुन्छ नि, वस्तुलाई, काम गर्ने वस्तुलाई खाल्दा भनेको धार लगाउनु, बुझ्नुभयो? खोङजाङमुल भनेको वस्तु भनेको के है, काम गर्ने वस्तुलाई खाल्दा भनेको धार लगाउनु भनेको, वर्क पिस भन्छ अङ्ग्रेजीमा होइन, काम गर्ने वस्तुलाई खाल्दा भनेको धार लगाउनु। ओके, अरू बेलामा खाल्दा भनेको परिवर्तन गर्नु भन्ने अर्थ नि दिन्छ है, यहाँ धार लाउनु भनेको। मिलिङ मसिन भनेको चाहिँ यो मिलिङ मसिन, यसले त्यसको काम विशेष गरेर मिलिङ मसिनको काम के हो त? पल पार्ने। पल पार्नुलाई हामी के भन्छौँ त? खुमङ्गल तुल्था अथवा खुमङ्गल नेदा है। अनि सन्मान खिगे भनेको लेथ मेसिन, लेथ मेसिन है, लेथ मेसिनको काम के त? काट्ने, खैराउने होइन। अनि फ्रेसु खिगे भनेको प्रेस मेसिन, प्रेस मेसिनको काम फेरि के हो त? जोरसँग प्रेसले नयाँ होइन थिचेर प्रेस दिएर एउटा चाहिँ नयाँ आकृति दिने काम गर्छ कि। प्रेस मेसिनको काम के त? त्यसलाई थिचेर होइन जोरसँग प्रेस दिएर चाहिँ नयाँ आकृति, नयाँ वस्तु बनाउँदाखेरि हामी के गर्छौँ? प्रेस मेसिनलाई प्रयोग गर्छौँ। प्रेसु खिगे यो इक्जाममा सोध्छ, यो ख्याल गर्ने चित्रहरूलाई होइन, कुन कस्तो छ। अनि छलबानुल चिगनेदा भनेको चाहिँ फलामको पातालाई चिगनेदा भनेको थिचेर निकाल्नु है, फलामको पातालाई थिचेर निकाल्नु, फलामको पातालाई थिचेर निकाल्नु है, नयाँ आकृति दिने के। यहाँ काट्टा भनेको छ नि, काट्टा भनेको यहाँ के होला? खैराउनु, खैराउनु। काट्टा भनेको खैराउनु भनेको। अरू बेलामा काट्टा भनेको त के हो त? मूल्य घटाउनु, खाप्सुल काट्टा मूल्य घटाउनु, काट्टा भनेको काठ बोक्रा छिल्नु होइन, सागवरुल काट्टा स्याउको बोक्रा छिल्नु, यहाँ खैराउनु घटाउनु भनेको बुझ्नुहुन्छ नि, त्यो वस्तुहरू हुन्छ अलिकति बढी छ होइन भने त्यसलाई चाहिँ के गर्ने? खैराउने, तास्ने के है, त्यो अर्थ दिन्छ। अरू बेला काट्टा भनेको खाप्सुल काट्टा भनेको फेरि मूल्य घटाउनु, खाप्सुल काट्टा भनेको मूल्य घटाउनु है। अनि अरू केही बोक्राहरू छिल्नुलाई पनि के भन्छ त? जस्तै सागवारुल काट्टा भन्यो भने के हो त? स्याउ छिल्नु होइन, अवस्था अनुसार फरक फरक अर्थ दिन्छ भन्ने कुरालाई बुझ्ने होइन। यहाँ काट्टा भनेको के रहेछ त? काट्ने, काटेर काट्ने के हुन्छ नि, अलिकति बढी भएको पार्ट्सहरूलाई चाहिँ खैराउने, तास्ने भनेको है। ल ओके, ल अरू पनि हेरौँ हैन। अनि यहाँ दिएको छ आप्चुक आधा भनेको चाहिँ, आप्चुक आधा भनेको च्याप्ने के, दबाउने, प्रेस गर्ने है, दबाउने प्रेस गर्नु भनेको दबाउने एकदमै हुन्छ नि, दबाउने प्रेस गर्ने हैन, त्यसलाई चाहिँ आप्चुक आधा टु कम्प्रेस भन्छ, दबाउने प्रेस गर्ने, प्रेस गर्नु है। यो चित्र यहाँ देख्नु त, यहाँ माथि तल आएर बिचमा केही सामान राख्छ, एकदम प्रेस गरेर के गर्छ त्यसलाई दबाउने काम गर्छ, थिच्ने काम गर्छ क्या है। हो, यो फलामहरू हैन, त्यसलाई चाहिँ थिचेर सानो आकृति गराउँदा, ठुलोलाई सानो गराउँदा यसलाई युज गर्ने। ल, छारुदा भनेको काट्नु, छारुदा काट्नु। अनि छल्दा नादा, छल्दा नादा भनेको नि के हो त? काट्नु। अरू पनि छ नि, कुन्था भनेको नि काट्नु, चुडाल्नु हैन। अनि अर्को छ सल्दा, सल्दा भनेको नि काट्नु। यो रिलेटेड भएको भएर सँगसँगै लेख्यौँ, तर ठाउँ अनुसार फरक फरक ठाउँमा फरक फरक वर्डहरू युज हुन्छ है। जस्तै यो फलामहरू पाताहरू काट्नु हैन, नामु काठहरू काट्नुलाई छारुदा हैन, छल्दा नादा भनेको चुडाल्ने काम क्या, बुझ्नुहुन्छ? जस्तै बेन्डिङ तारहरू काट्नु चुडाल्दाखेरि छल्दा नादा, अथवा कुन्था तारहरू चुडाल्ने काट्ने हैन, कुन्था। अनि सल्दा भनेको फेरि तपाईँको त्यो विशेष गरेर चाहिँ याचे तरकारीहरू हैन, जस्तै थाङ्गोनुल सल्दा भन्यो भने हामीले पढेको थियौँ त, थाङ्गोनुल सल्दा भनेको के हो त? टुक्र्याउनु के, गाजरलाई टुङ्ग्याउनु, टुक्र्याउनु, सरी टुक्र्याउनु हैन, सल्दा भनेको टुक्र्याउने। ल, अनि यहाँ खुमङ्गुल नेता अथवा तुल्ता भनेको छ नि, खुमङ्गुल नेता अथवा तुल्ता भनेको पल पार्नु, पल पार्नु। इक्जाममा खुमाङ्गुल तुल्ता दिन्छ, यसको थाम थान ओइ फिसुत मालुल मोसिनिका भन्छ, तल अप्सनमा नेदा राखिदिन्छ। अनि एन्सर के रहेछ त? नेदा, खुमङ्गुल नेदा हैन। अनि थ्रिलिङ मेसिन भनेको चाहिँ ड्रिलिङ मेसिन, ड्रिलिङ मेसिन है। अनि छन्दोङ खतगी भनेको चाहिँ इलेक्ट्रिक कटर, इलेक्ट्रिक कटर है, यो काट्ने काम हो यसको, कटर भनेपछि बुझ्नुहुन्छ काट्छ। अनि एयर कम्प्रेसर भनेको चाहिँ एयर कम्प्रेसर, यो हावाहरू बाहिरको हावालाई खिचेर चाहिँ स्टोर गर्ने काम गर्छ। यो हामीले विशेष गरेर हाम्रो नेपालमा कहाँ देख्छौँ एयर कम्प्रेसर? ग्यारेज हुँदै, साइकल बनाउने ठाउँमा, ग्यारेजमा हैन, मोटरसाइकल वर्कसपमा जहाँसुकै हुन्छ। त्यो पनि के हो त? एउटा एयर कम्प्रेसर। कम्पनीहरू पनि युज हुन्छ कि एयर कम्प्रेसर है। एयर हावाको थ्रुबाट चल्ने मेसिनहरू पनि हुन्छ कोरियामा, हावाको माध्यमबाट हावाको प्रेसरले चल्ने चाहिँ मेसिनहरू पनि हुन्छ है। ल, अनि मन्जुरुल तल्दा भनेको चाहिँ धुलो झार्नु, धुलो झार्नु भनेको यहाँ धुलो झारेको छ कि छैन? अनि छिप बनेको छ नि, छिप बनेको के रहेछ? चिप, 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 चिप्सहरू भनेको के सामान हो हैन। चिप्सहरू बढी मात्रामा कहाँ युज हुन्छ त? मेसिनहरूमा, मोबाइलहरूमा, चिप्स हैन, इलेक्ट्रोनिक डिभाइसमा। अनि थोमेन भनेको बुझ्नुहुन्छ? थोमेन भनेको ब्लु प्रिन्ट, नक्सा। ब्लु प्रिन्ट भनेको त्यो मेसिनहरू चलाउँदा हैन, मेसिनहरूबाट चाहिँ केही सामानहरू उत्पादन गर्दा यो ब्लु प्रिन्टहरू नक्सा हेरेर चाहिँ बनाइन्छ, डिजाइन हेरेर के, बुझिन्छ? थोमेन भनेको के रहेछ? ब्लु प्रिन्ट एउटा नक्सा हो भन्ने कुरा बुझ्नु पर्यो। अनि छङवा घादा भनेको के त? सही हुनु भनेको। छङवा खादा भनेको एकदम एकुरेट हुनु के, एकदम उपयुक्त हुनु, सही हुनु भनेको है। याङ भनेको चाहिँ मात्रा, परिमाण अथवा मात्रा, क्वान्टिटी भनेको है मात्रा। अनि नात्ता भनेको निको हुनु, नात्ता भनेको निको हुनु। अरू बेलामा नात्ता भनेको फेरि के हो त? सन्चो हुनु पनि अर्थ लाग्छ, सन्चो हुनु। जस्तै यरी नाच्छ जो हैन, ज्वरो आउनु अनि सन्चो हुनु, निको हुनु भन्ने अर्थमा पनि नात्ता प्रयोग गरिन्छ है। यहाँ नात्ता भनेको राम्रो हुनु भन्न पनि अर्थ लिएको के है। यहाँ नात्ता भनेको के त? राम्रो हुनु भन्ने अर्थ नि दियो है। ल बुझिन्छ। अब यसलाई चाहिँ तयारी गर्ने हैन। अब यहाँ हेरौँ न त, ख्वाङ्गेनुन गतकिरी एङ्गेल आसे भनेको छ, सम्बन्धित भएको कुराहरूबीच जोडा मिलाउनु भन्छ। अब लेथ मेसिनको है, लेथ मेसिनको काम के हो त भन्नु त? सन्मान खिगे लेथ मेसिनले के गर्छ होला? प्रेसो खिगे प्रेस मेसिनको काम के हो त? नयाँ आकृति बनाउने है। यो चाहिँ प्रेस मेसिनको काम चाहिँ छलफानुल खुकुरी हो, बङ्ग्याउने काम पनि गर्छ नि हैन। अनि ड्रिलिङ मेसिनको काम के हो त फेरि? खुमोल तुरयो, पल पार्छ। अनि एयर कम्प्रेसरको काम चाहिँ के हो त? मन्जिरुल तरयो, धुलोलाई चाहिँ झार्ने काम गर्छ हैन। यसलाई चाहिँ यसरी लगाइदिए पनि हुन्छ। एयर कम्प्रेसरको काम के त? मन्जिरुल तरयो हैन। ड्रिलिङ मेसिनको काम चाहिँ खुमोल तुरयो। अनि फ्रेसु खिगे प्रेस मेसिनको काम के त? छलबानल खुकुरी हो। अनि सन्मान लेथ मेसिनको काम चाहिँ खोङजाङ मुरुल खारायो। खोङजाङ मुल भनेको के त? काम गर्ने वस्तु के, वस्तुलाई चाहिँ खारायो भनेको धार लगाउँछ भनेको है। लेथ मेसिनको काम के हो त? काट्ने खैराउने काम चाहिँ लेथ मेसिनले गर्छ क्या है। प्रेस मेसिनको काम चाहिँ दबाउने, नयाँ आकृति दिने, खिचेर निकाल्ने हैन। काम चाहिँ कसको त? प्रेस मेसिन है। ड्रिलिङ मेसिनको काम चाहिँ ड्रिलिङ भनेको त प्वाल पार्नु हैन। अनि एयर कम्प्रेसर भनेको चाहिँ अब एयर कम्प्रेसर भने चाहिँ हावाको काम के हो त हैन? ओके, मन्जिरुल तरयो, धुलो झार्छ भन्ने है, योसँग रिलेटेड। ल यो पनि सकिन्छ। अब यहाँ हेरौँ मुनबबीमा भिएसटी प्लस जागो आधा, भिएसटी प्लस जागो आधा, यसको अर्थ हुन्छ औरौँ भनेर भन्नु है, औरौँ भनेर भन्नु। यो चाहिँ के हो त? अप्रत्यक्ष कथन, अप्रत्यक्ष कथन। यसलाई चाहिँ अङ्ग्रेजीमा भन्दा हामी के भन्छौँ? इन्डाइरेक्ट स्पिच हैन। अङ्ग्रेजीमा पनि जान्नु पर्यो हो। अनि यसलाई डाइरेक्ट स्पिचमा फेरि हामी के भन्छौँ त? भिएसटी प्लस डाइरेक्ट स्पिचमा चाहिँ बसिदा र उप्सिदा। बसिदा र उप्सिदाको अर्थ पनि के हो त? औरौँ। यो डाइरेक्ट स्पिचमा हैन, सामूहिक रूपमा के प्रस्ताव गरेको कुरा, कसैले के गरेको कुरा, प्रस्ताव गरेको कुरालाई जनाउँछ डाइरेक्ट रूपमा। प्रत्यक्ष कथनमा डाइरेक्ट स्पिचमा बसिदा र उप्सिदा औरौँ हैन। अनि अर्को फानमा ठाडो भाषामा पनि के थियो नि? भिएसटी प्लस जा, यसको अर्थ पनि औरौँ। यो दुईटै के हो त? डाइरेक्ट स्पिच, बुझ्नु पर्यो। अनि इन्डाइरेक्ट स्पिच, यो इन्डाइरेक्ट स्पिच भनेको कस्तो हो भन्दाखेरि मानौ ए भन्ने व्यक्तिले बीलाई भोलि घुम्न जाउँ भनो, कुरा काट्ने हो कि एउटाकोले भनेको कुरा अर्कोले लगेर सुनाउने। एले बीलाई भोलि घुम्न जाउँ भन्यो, अनि बीले गला कसलाई भन्छ? सीलाई है, बुझ्नुभयो? एले भोलि घुम्न जाउँ भनेर भन्नुभयो, भनेर कल भन्यो भने फेरि के हुन्छ त्यो?
यो जागो आधा लाउने हो कि, बुझिन्छ हो? ए भनेको राम हो, बी भनेको श्याम हो, सी भनेको हरि हो है। अनि एले बीलाई भनौँ है भोलि घुम्न जाउँ भनेर एले बीलाई प्रस्ताव गर्यो के, छ्यान प्रस्ताव गर्यो होइन। अनि बीले गएर कसलाई भन्नु त? श्यामले गएर हरिलाई भन्छ क्या होइन। अनि उसले के भन्छ, रामले भोलि घुम्न जाउँ भनेर भन्नुभयो भनेर भन्दाखेरि के लाउने? जागो आधा है। ल अब यहाँ हेरौँ, जागो आधा नुन थोङसाए क्रियामा फुच्या टाँसेर थारुन सारामी अरू मान्छेले हामके हागोजा भनेको सँगै गरौँ है, हामके हागोजा भनेको सँगै गरौँ है भनेर यो छङहान भनेको अनुरोध गरेको, यो छङहान भनेको अनुरोध गरेको है। नियमुल विषयलाई छन्दा लालते साइङान्दा, छन्दा राजा भनेको त कुरा गर्ने बेला, छन्दा राजा भनेको डेलिभरी गर्नु पनि हो, यहाँ छन्दा राजा भनेको कुरा पुर्याउने बेला, गर्ने बेला हैन, साइङान्दा प्रयोग गरिन्छ भन्छ, बुझिन्छ नि? ल अब यहाँ हेरौँ न त के दिएको रहेछ। मिङमिन आउन सिगा ओनुल छनगे खाची थोइगुन हाजाको हेस्सयो भन्छ। मिङमिन आउनजीले आज साँझ सँगै छुट्टी गरौँ भनेर भन्नु भन्छ। यता हेर्नु, यता यता भाइहरू कता यता है। ल मिङमिन आउनजी आज साँझ सँगै छुट्टी गरौँ भनेर भन्नु, मिङमिन आउनजीले आज साँझ सँगै छुट्टी गरौँ भनेर भन्नु है। हल्ला भन्दा पनि यहाँ हेर्ने गरौँ होइन। ओके, फुङसिगा फुङजीले ओजने बिहानमा छागाबी कुन्नामेन, फुङजीले बिहानमा काम सक्नुभयो भने खाची छमसिमुल सँगै दिउँसोको खाना मक्ता खानुलाई मक्चाको हेस्सयो खाउँ भनेर भन्नुभयो। फुङजीले बिहानको काम सकियो भने सँगै दिउँसोको खाना खाउँ भनेर भन्नुभयो भनेर भन्नु। अब यसलाई चाहिँ भवेल इन्डिङ कन्सोनेन्ट इन्डिङ छुट्याउनु पर्ने रहेछ त, पर्दो रहेछ। सिधै के लगाइदिने रहेछ? जागो आधा। कहिलेकाहीँ इक्जाममा यसरी झुकाउन पनि दिन्छ है, ऊ जागो आधा भनेर अप्सनमा राखिदिन्छ। अब त्यहाँ मक्ता देख्यो कन्सोनेन्ट इन्डिङ भन्दैमा अब भवेल इन्डिङ हुँदा जागो आधा, कन्सोनेन्ट इन्डिङ हुँदा ऊ जागो आधा भनेर लगाइदिने हो त एन्सर होइन। के रहेछ त? झुकाउन पनि दिएको हुन्छ, यो लाउन भएन। भवेल इन्डिङ, कन्सोनेन्ट इन्डिङ र एन्डिङ नो प्रब्लम। के भनेर पढ्ने यसलाई? Vowel ending, consonant ending र एन्डिङ नो प्रब्लम भनेर पढ्ने है। आल्गो इच्छा। ल अनि अर्को हेरौँ, फान्जाङनिम केस थामजुए वैसिकुल हाजाको हासे सयो भन्छ है। फान्जाङनिमले अर्को हप्ता कम्पनीको पार्टी गरौँ भनेर भन्नुभयो भन्छ। फान्जाङनिमले अर्को हप्ता कम्पनीको पार्टी गरौँ भनेर भन्नुभयो भनेर भनेको छ है। आल्गो इच्छा। 1 फोगीवा काची उदाहरण सँगसँगै मुन्जाङ्गल फाकुस्यो वाक्य परिवर्तन गर्नुहोस् भनेको छ है। उदाहरण सँगसँगै वाक्यलाई परिवर्तन गर्नुहोस् भनेको छ। अब यहाँ एउटा फोगी हेर्छौँ, जसरी फोगीमा जस्तो सिम्पलले बनाएको छ त्यही सिम्पल युज गर्छौँ। अघि हामीले पढेको चाहिँ ग्रामर के थियो रे? जागो आधा। त्यही जागो आधा लाएर यसलाई के गर्ने हो हामीले? कम्प्लिट गर्ने, इन्डिङ गर्ने हो, बुझ्नुहुन्छ नि होइन? ल यहाँ हेरौँ न त के भनेको छ। माधुले भन्छ खाची छागप चाङ्गुल छङ्सो आपसिदा भनेको छ। सँगै छागप चाङ्गुल भनेको कार्यस्थल, छङ्सो आधा सफा गर्नुलाई छङ्सो आपसिदा भनेको सफा गरौँ। उसले चाहिँ प्रस्ताव गरेको कुरा। अब त्यसैले गएर अर्कोलाई सुनाउने है। अब के भन्ने त? माधुसिगा मधुजीले खाची सँगै छागप चाङ्गुल कार्यस्थल छङ्सो हाजो सरी छङ्सो हागोजा हेसयो सफा गरौँ भनेर भन्नुभयो भन्छ। मधुजीले सँगै कार्यस्थल सफा गरौँ भनेर भन्नुभयो भनेको डाइरेक्ट स्पिचमा बसिँदा उसिँदा लागेको त्यसले के गरेको त? छ्यान प्रस्ताव गरेको कुरा थियो। त्यसैले फेरि अर्कोलाई सुनाउँदा हामीले के लाउँछौँ त? जागो आधा। बुझ्नुभएको छ नि है। मधुजीले सँगै कार्यस्थल सफा गरौँ भनेर भन्नुभयो। जागो आधालाई जागो यसै भनेर भन्नु, उसले भनिसकेको भएर यहाँ के युज गर्यो फेरि? पास्ट टेन्स होइन। ल एकमा जाउँ। खाल्लोले के भनेको थियो हेरौँ है।
छागप जने भनेको काम गर्नुभन्दा अगाडि खिगेरुल मेसिनलाई छङ्गो माप्सिदा चेक जाँच गरौँ, निरीक्षण गरौँ भन्छ। अब हामीले भन्दा के भने त खाल्लोजीले काम गर्नुभन्दा अगाडि मेसिन निरीक्षण गरौँ भनेर भन्नुभयो भनेर हामीले फुल सेन्टेन्स गरौँ है। सकिन्छ यसलाई। खाल्लो सिगा खाल्लोजीले के भन्ने त भाइ बहिनीहरू? छागप जने काम गर्नुभन्दा अगाडि खिगेरुल छमगम खादालाई छमगम हा जागो हेसयो। यसरी कम्प्लिट गर्छौँ है। खालोजीले काम गर्नुभन्दा अगाडि मेसिन चेक जाँच गरौँ भनेर भन्नुभयो भनेर हामीले कम्प्लिट गर्छौँ। दुईमा जाउँ। आगुङले भनेको छ आन्जन खेयोको खाच्ची थुरुपसिदा भनेको छ। आन्जन खेयो भनेको सुरक्षाको तालिम, खाच्ची सँगै थुरुपसिदा लियौँ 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 भन्छ क्या, सुरक्षाको तालिम सँगै लिगौँ भनेको है। अब हामीले भन्दा के भने त आगुङजीले आगुङ सिगा के भन्ने त हो आन्जन खेयो युगुल खाच्ची थुत्ता सुन्नुलाई के गर्ने त? यहाँ सुन्नु लिनु भन्ने अर्थ दिएछ क्या। थुत्ता भनेको सुन्नु, थुत्ताबाट थुरुप सिधा भनेको द हट्छ है। अब यसमा चाहिँ दलाई यथावत राख्ने हो है। थुच्चाको खाच्ची थुच्चाको हेस्सयो, बुझ्नुभयो? आन्जन खेउगुल थुत्ता भनेको सुरक्षाको तालिम लिनु भनेको, थुत्ता भनेको अरू बेलामा के हो त? सुन्नु हो। तिनमा जाउँ। थाराले भन्छ खोङ्गुरु साइङान हुए छेछारिए थुपसिदा भन्छ हैन। थाराले भनेका छन् औजारलाई प्रयोग गरेपछि आफआफ्नो ठाउँमा, छेछारी भनेको आफआफ्नो ठाउँमा थुपसिदा राखौँ भन्छ। थुदाबाट आयो, थुदा भनेको राख्नु। अब हामीले भन्दा के भन्ने, यसलाई इन्डाइरेक्टली भन्दा थारासिगा, थाराजीले खोङ्गुरुल सायङहान हुए के भन्ने त छेछारिए आफ्नो ठाउँमा थुदा राख्नुलाई थुजागो हेस्सयो। ओके, थारासिगा खोङ्गुरुल साइङहान हुए छेछारिए थुजागो हेस्सयो। थाराजीले औजारहरू प्रयोग गरिसकेपछि आफ्नो ठाउँमा राखौँ भनेर भन्नुभयो। साबन फान्जाङनिम, फान्जाङनिमले के भनेका छन्? छागा भाल्ते काम गर्ने बेलामा छाङमुनुल यरस झ्याल खोलेर वाङ्गी आपसिदा वायु सञ्चार गरौँ, फ्रेस हावा आदान प्रदान गरौँ भनेको छ। अब यसलाई पनि इन्डाइरेक्टली भन्दाखेरि हामीले के भन्छौँ? फान्जाङनिमी छागप हाल्तेनुन छाङमुनुल यरस वाङ्गी हाजाको हेस्सयो भन्छ है। ओके, फान्जाङनिमले काम गर्ने बेलामा छाङमुनुल यरस झ्याल खोलेर वाङ्गी हाप्सिदा भनेको थियो, त्यसलाई चाहिँ इन्डाइरेक्टली भन्दा वाङ्गी हाजाको हेस्सयो। यसरी हामीले यसलाई पनि कम्प्लिट गर्छौँ है। ओके, ल अब अर्को पनि हेरौँ होइन। दुईमा पोगीवा काछी थेवरल वनसँग हाँस्यो भनेको छ। उदाहरण सँगसँगै वार्तालाप पुरा गर्नुहोस्। पोगीमा दिएको छ, गाले भन्छ युसुफु सिगा मुवा रागो यसो। युसुफजीले के भनेर भन्नुभयो भन्छ, रागो आधा अथवा उरागो आधा भनेको पनि के हो त? इन्डाइरेक्ट स्पिच भनेर भन्नु हैन। ओके, युसुफजीले के भनेर भन्नुभयो भन्छ। अनि नाले भन्छ अब यो वर्डहरूलाई चाहिँ जागो आधा लाएर इन्डिङ गर्ने हो के। हेर्नु त, हान्सी बुत छागाबुल सिजा आधा भनेको 1 बजेदेखि काम सुरु गर्नु। अब हामीले भन्दा के भने त 1 बजेदेखि काम सुरु गरौँ भनेर भन्नुभयो भनेर भन्नु है, जागो आधा लाएर। यसलाई भन्दा कसरी भन्ने? हान्सी बुत छागाबुल सिजा घादालाई सिजा घाजाको हेस्सयो, जागो हेस्सयो लगाएर इन्डिङ गर्न सक्यो होला। ल एकमा हेरौँ, गाले भन्छ खङजाङजाङनिमी भनेको कारखाना प्रमुख, कारखाना प्रमुखले मुहराको हासेसयो के भनेर भन्नुभयो भन्छ। हासेसयो, हासिदाबाट हासेसयो भनेको यो आधार्थी युज गरेको छ। अनि नाले भन्छ छुमनिया थैनिका भनेको चाहिँ अर्डर गर्नुपर्ने भएकोले डट। अब यहाँ हेर्नु है, यो वर्डलाई राखेर प्रयोग गरौँ। छाङ्गोए खासा गोदाममा गएर फिरुवान खङ्गुरुल आवश्यक औजारहरूलाई छोसा आधा भनेको अनुसन्धान गर्नु, छोसा आधा भनेको अनुसन्धान गर्नु है। अब हामीले भन्दा के भने त गोदाममा गएर आवश्यक औजारहरूलाई अनुसन्धान गरौँ भनेर भन्नुभयो भन्ने है। यसलाई चाहिँ जागो आधा लाएर कम्प्लिट गरौँ। छाङ्गोए खास के भन्ने त फिरुवान खङ्गुरुल, अब मैले यहाँ लेख्छु है, छोसा आजाको हेस्सयो है। अर्डर गर्नुपर्ने भएकोले गोदाममा गएर आवश्यक औजारहरूलाई चाहिँ अनुसन्धान गर्नुहोस् भनेर भन्नुभयो। गाले के भनेको छ हेरौँ त, युजिन्सीका मोहराको हेस्सयो भन्छ। युजिन्सीले के भनेर भन्नुभयो भन्छ। नाले भन्छ उयम हानिका खतरा भएकोले, अब यसलाई पनि प्रयोग गर्ने है। खिगे छुबेने इन्नुन छिबुल छङ्ने आधा भन्छ। मेसिनको छुबेन भनेको बुझ्नुहुन्छ वरपर क्षेत्रमा वरपर, इन्नुन रहेको, छिबुल भनेको चिपलाई, छङ्ने आधा व्यवस्थापन गर्नु। अब हामीले के भन्ने त यसलाई हो, खिगे छुबेने इन्नुन छिबुल, छिबुल होइन, छङ्ने हाजागो हेस्सयो। ओके, सामानमा जाउँ। गाले भन्छ फान्जाङनिमी मोरागो हासेसयो। फान्जाङनिमीले के भनेर भन्नुभयो? नाले भन्छ छुमुनी मानी थुरो वासुनिका, अर्डर चाहिँ धेरै आएको कारणले अनुल यागुनु लादा आज नाइट ड्युटी गर्नु भन्छ। आज नाइट ड्युटी गरौँ भनेर भन्नुभयो भन्नु। अनुल यागुनुल हादालाई हाजागो हेस्सयो है। अनि सामा जाउँ, गाले भन्छ फोङसिरुल मान्नसयो, फोङजीलाई भेट्नुभयो भन्छ। अनि नाले के भन्छ आनी होइन अनुरुन आज चाहिँ सिगानी अप्सुनिका भन्छ, होइन आज चाहिँ समय नभएकोले भोलि भेटौँ भनेर भन्नु हो भन्ने। ल यसरी कम्प्लिट गर्छौँ होइन।